नमस्कार, व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी पूर्व न्यायाधीश बलराम केसीसँग कुराकानी गर्छौँ। सन्दर्भ संविधान जो बनेको हुन्छ, संविधान जो मुलुकमा लागू भइरहेको हुन्छ, त्यो संविधान मान्नुपर्ने दायित्व सबैको होला। जो माथिल्लो पदमा बस्छन्, जो संवैधानिक पदमा बस्छन्, उनीहरूले झन बढी त्यो संविधानको भावना, अक्षर सबैलाई अक्षरशः पालना गर्ने हो भने बल्ल नागरिकलाई तिमीहरू संविधान मान र संविधानभन्दा माथि कोही पनि छैन भन्न मिल्छ होला। एउटा व्यक्तिका लागि संविधानै संशोधन गर्छौँ भन्नेदेखि लिएर प्रधानमन्त्री भएको व्यक्ति नेपालको संविधानले जसलाई कार्यकारी अधिकार सहितको भन्छ, ऊ देश बाहिर जाँदाखेरिमा मात्रै कार्यभाग दिने अनि देशभित्र तर दिनानुदिनको काम सञ्चालन गर्न नसक्ने भएको अवस्थामा चाहिँ कार्यभाग दिनुपर्छ कि पर्दैन, अधिकार प्रत्यायोजन गर्नुपर्छ कि पर्दैन। प्रधानमन्त्री केपी शर्मा ओली बिरामी हुन पाउने उहाँको नैसर्गिक अधिकार हो। व्यक्ति बिरामी हुन्छ नहोस् भन्नुपर्छ, तर बिरामी पनि हुन्छ मान्छे, आराम पनि पाउनुपर्छ मान्छेले। तर त्यति बेला देश त चल्न रोकिनु भएन नि। आज मलाई सन्चो छैन, देश चल्दैन, आज म ठिक छु, देश छिटो गतिमा दौडाउँछु, यो प्रकारको भावनाले मुलुक चल्छ र? यही प्रश्न पछिल्लो दिनमा उब्जेको छ। तथापि हाम्रो संविधान बोलेन भनिएको छ, देशमै कार्यकारी अधिकार सहितको व्यक्ति हुँदाखेरिमा कार्यभाग दिने विषयमा बोलेन भनिएको छ, अनि राष्ट्रपतिलाई यो अधिकार दिनुपर्थ्यो कि भन्ने पनि प्रश्न उठेको छ। के हो त? सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीसँग आज हामी कुराकानी गर्छौँ। बलराम सर, स्वागत छ। एउटा विषय तपाईँले उठाइदिनु भयो, चर्चा पनि भयो, मानिसहरूको दिमाग खलबलियो होइन? संविधान लेख्नेहरूले पनि ला संविधानमा त त्यो प्रावधान लेख्न त हामीले छुटाएछौँ भने अघि खास गरी शिवमाया तुम्बाहाम्फेको प्रकरणमा पनि तपाईँ र म गफ गर्दै तपाईँले भन्नुभएको थियो होइन, उनले राजीनामा दिनै पर्दैन थियो भनेर। यस्ता यस्ता कुरा चाहिँ तपाईँलाई कहाँबाट फुर्छ?
होइन, यस्तो यो त किनभने संविधान त हाम्रो लागि त गीता नै भयो नि, त्यो त बाइबल नै भयो, त्यो धर्मको कुरान नै भयो, त्यस कारण हामीले त्यो मान्नुपर्छ। संविधानलाई हामीले विधान सम्झिनु हुँदैन। अहिले नेपाल कसरी गरिछ भनेदेखि खास गरेर राजनीतिक नेताहरूबाट संविधानमा त्यो सम्झिँदैन विधान मात्रै हो कि जस्तो गरिरहेको छन्, त्यो पनि आफ्नै पार्टीको दलको विधान हो कि जस्तो किसिमले खेलबाड भइरहेको छ क्या। यो यस्तो डकुमेन्ट हो जसले गर्दा राज्य चल्छ। त्यो संविधान यस्तो चिज हो जसले कार्यपालिकाको अधिकार तोकिएको हुन्छ, न्यायपालिकाको अधिकार तोकिएको हुन्छ, व्यवस्थापकको अधिकार तोकिएको हुन्छ, तपाईँ हाम्रो नागरिकको हक दिएको हुन्छ। अमेरिकन सुप्रिम कोर्टले भन्छ क्या त्यो हामीले संविधान व्याख्या गर्दाखेरि लङ लास्टिङ, धेरै समय टिक्ने गरी व्याख्या गर्नुपर्छ भन्छ। यो पनि अहिले 1803मा हुने कुराहरू क्या। हामीले चाहिँ त्यसलाई कस्तो किसिमले मिनिमाइज गरेको छौँ भनेदेखि अब एक व्यक्तिको लागि संविधान संशोधन, अब संविधान लागू भएको 2 वर्ष भएको छन्, अब कार्यकारी अधिकार सम्पन्न राष्ट्रपति बनाउनु पर्यो रे भन्ने पनि कुरा गइरहेको छ।
त्यो बहस छलफल पनि उहाँहरूले गर्नुभयो, तथापि त्यसलाई आकार चाहिँ नदिया हो।
हालै चाहिँ नि त्यो टर्यो त्यो, किनभने अलिकति जनआवाजहरू आयो, त्यसमाथि जुन 3 सदस्यमा जुन सदस्यहरू आफै नै
कार्यदलले बनायो होइन भन्ने ठाउँमा पो पुग्नुभयो उहाँहरू।
त्यो पनि बाहिर आयो त्यो। अनि त्यसले गर्दा के हुन्छ भने तपाईँको यी चिज नि यो गतिविधि के भनेदेखि त्यो हरेक काम गर्दाखेरि राजनीतिक नेताले यदि कानुनी शासन भन्ने हो, यदि लोकतान्त्रिक गणतन्त्र भन्ने हो भनेदेखि ए हामीलाई त्यो काम गर्न संविधान दिन्छ कि दिँदैन, मैले के गर्न लाग्दाखेरि मेरो त्यो संविधान अनुकूल हुन्छ कि हुँदैन भनेर सोच्नुपर्छ त्यो। अहिले यहाँ त्यो बिल्कुल देखिएको छैन।
त्यहाँनिर मैले सर अलिकति सरलाई रोकेर यो राजनीतिक प्रश्न भयो जस्तो लाग्छ, तथापि न्याय क्षेत्रमा लागेको राजनीति नबुझ्ने भन्ने कुरा भएन होइन। राजनीतिक दल जब सत्तामा पुग्छ या राजनीतिक दलको नेता जब सत्तामा सत्ताको बागडोर समात्छ, त्यति बेला पुगे पछाडि चाहिँ उसलाई संविधान भने यस्तो लाग्दो रहेछ कि मानव उसले जता चलायो त्यतै चल्छ। यो मानसिकता कसरी आउँछ भने?
यो यस्तो हेर्नुहोस्, सायद हाम्रो भर्खर भर्खर प्रजातन्त्र आएको भएर होला र हाम्रो प्रजातान्त्रिक संस्कार नबसेको भएर होला, के हुन्छ भने तपाईँको त्यो बाहिर अपोजिसनमा कराउन्जेल खुब उसले चाहिँ नि त्यो न्यायपालिका
विधान मान होइन, न्यायपालिकालाई मान, शक्ति पृथकीकरणलाई मान।
मानव भन्छ, अनि हो त्यो भन्छ, अनि सत्तामा गइसकेपछि के छ त्यो सबमिसिभ जुडिसियरी, सबमिसिभ प्रहरी, सबमिसिभ ब्युरोक्रेसी भइदियो हुन्थ्यो भन्ने चाहना प्रष्ट देखिएको छ। त्यो बाहिरबाट खुब वकालत गर्छन्, भित्र गइसकेपछि अनि के हुन्छ भने तपाईँको उ गर्छन्, अनि फेरि त्यो गइसकेपछि आफूले त्यो कोर्टले गरेको मद्दत, प्रहरीले गरेको मद्दत बिर्सिन्छ यिनीहरू। हाम्रो त्यो संस्कार। अर्को कुरो के भने तपाईँको बाहिर तपाईँको संस्कार बसेको देशमा नि कस्तो भन्छ भने तपाईँको अहिले त हाम्रो अपोजिसन त बेकारको भइरहेछ नि, आन्तरिक झगडामा अल्मलिएको छ। अहिले अपोजिसन अलिक तगडा भइदिने हो भने यो देश अलिक धेरै अर्कै किसिमले जान सक्थ्यो, गभर्मेन्ट छाडा हुन सक्दैन थियो। अब बाहिर के हुन्छ भने तपाईँको त्यो प्रजातन्त्रको लक्ष्मण रेखा नाग्नलाई नि जतिसुकै विक त्यो अपोजिसन भए पनि बडो डराउँछ। हाम्रो चाहिँ के छ भने तपाईँको सशक्त अपोजिसन भए पनि नाग्ने ठाउँ यो। त्यसमाथि झन् अहिले त के हुन्छ भनेदेखि त्यो कङ्ग्रेस पार्टीको देख्ने भने मेन अपोजिसन, अब नाम त रहने हाम्रो छिमेकीको जुन अपोजिसन नाम पनि एउटै छ पार्टीको, त्यो हालत त्यही नै छ।
अब यही तालो पनि यो अपोजिसन हुँदैन, अनि त्यहाँबाट वान पार्टी स्टेट जाने बेला लाउँदैन यो।
तपाईँले भन्नु खोजे काङ्ग्रेस आईको हालत जस्तो आकारका हिसाबले पनि र प्रभावकारिताका हिसाबले पनि जस्तो देखिया छ, यहाँ त बरु काङ्ग्रेसमा जनमत त छ नि, सिटका हिसाबबाट काङ्ग्रेसले ठुलो सिट प्राप्त गरेन, तर मतका हिसाबबाट काङ्ग्रेसको मत त्यति थोरै होइन, तर उसको भूमिका चाहिँ तपाईँले भने त्यहाँनिर एउटा गजब भएको छ नि त।
अब बस प्यारलल मिलेको छ। हो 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 हो।
फेरि स्वयं नेकपामै सत्ताको प्रतिपक्ष छ नि।
अब यो यस्तो फेरि हाम्रो नेपाली उखान छ नि, शत्रु खोज्न टाढा जान पर्दैन भन्छ नि, त्यो घरमा झगडा पऱ्यो नि। हाम्रो यहाँ के छ भनेदेखि त्यो जस्तो अन्त त्यति कम देखिन्छ। त्यसैले तपाईँको एउटा भन्छ क्या, तपाईँको यो संविधानको ज्ञाताहरूले नि, जस्तो इन्डियाको कन्टेक्समा त्यो पार्लियामेन्ट्री सिस्टम छोडेर त्यो उसमा प्रेसिडेन्ट सिस्टम किन जानु पऱ्यो भन्छ। उनीहरूले के उदाहरण दिन्छ भने क्या, होइन यिनै अब अलिकति पदको लोभ देखायो भने पार्टी छोडेर अर्कोमा जान्छन् त्यो। अनि यो हुन्छ नि, यसलाई तपाईँको अङ्ग्रेजीमा भन्छ यसलाई यो एक्ज्याक्ट वर्डमा अहिले आएन, त्यो परित्याग गर्ने क्या यो डिफेक्सन। त्यसले गर्दाखेरि अनि त्यहाँबाट त्यो वान पार्ट झन् त्यो प्रेसिडेन्ट सिस्टम जाने हो भने त हाम्रो जस्तो ठाउँमा एक व्यक्तिलाई अल पावरफुल दिने हो भने त 545जना मात्र जान सक्ने अवस्था छ भने एक व्यक्ति दिनु हुँदैन भने त्यहाँ तर्क चल्यो एकचोटि 2000मा कमिटी गठन गर्दाखेरि। त्यस कारण यो यही हाम्रो अभिशाप हो क्या। अहिले कसो भने
हामी कहाँ पनि एउटा कुरा चलाएको छ अहिले, तथापि त्यो आवाज त्यति बुलन्द छैन। आज पार्टीद्वारा निर्देशित र नियन्त्रित हुनुपर्ने सरकार चलाउँदा त वर्तमान प्रधानमन्त्रीको अवस्था यस्तो छ होइन, उहाँहरूकै पार्टीमा रोई कराई छ, ताना तान छ, छिनाझप्टी छ। यदि व्यक्ति निर्वाचित हुने, प्रत्यक्ष निर्वाचित हुने राष्ट्रपति या कार्यकारी अधिकार सहितको प्रधानमन्त्री बनाइदिए भए के हुन्थ्यो होला भन्ने प्रश्न त उठाएको छ।
एक्ज्याक्टली हेर्नुहोस्, त्यही कुरो यो 1996को अलि अन्त्यतिर आएर एउटा वेङ्कटाचलिया कमिसन गठन भयो इन्डियामा। के हो भने तपाईँको 50 वर्ष भयो वर्किङ अफ the constitution हेर्नु पऱ्यो भनेर कमिटी गठन भयो। उहाँ एउटा ठुलो नाम चलेको प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँले रिपोर्टमा दिनुभएको छ त्यो सिस्टम चेन्ज गर्न हुँदैन भनेर उहाँले त्यो भन्नुभयो क्या। त्यसले गर्दा त्यो सुमसाम भयो। हामीहरूको चाहिँ कस्तो देख्यो भने तपाईँको यो 2/3 मेजोरिटीको हुनु मतलब यो छाडा हुनु होइन नि। अहिले के देखेको छ तपाईँको हेर्नुहोस्, यो कस्तो भनेदेखि त्यो मलाई कम्पेयर गर्न मन लाग्छ क्या। 19 सालको संविधानमा तिनवटा कुराले राजालाई निरङ्कुश बनाएको थियो। एउटा राजाले गरेको कुरो काहीँ प्रश्न उठाउन नपाउने व्यवस्था गरेको थियो धारा 60 कतिमा, अहिले त्यही छ। त्यो नीतिगत निर्णयमा चाहिँ अख्तियारी प्रश्न उठाउन नपाउने भनेको त्यही नै इक्विभेलेन्ट हो। अर्को के थियो भने तपाईँको 19 सालको संविधानमा नि संविधानमा लेखेको कुरो त छँदैछ, त्यो लेखेको बाहेकको अवशिष्ट अधिकार चाहिँ राजामा हुनेछ भनेको थियो। अहिले ठिक त्यस्तै यहाँ के भइरहेछ तपाईँको त्यो सरकारी राज्यको ढुकुटीबाट अरबौँ अरबौँ बाँडिएछ नि, त्यो हुप्र हो त्यो। पहिला राजाको बेलामा हुप्र थियो, अनि फेरि त्यो गरेपछि प्रश्न क्याबिनेट डिसिजनमा कुरा उठाउन पाइँदैन भनेको छ। म त कता कता देख्छु यो गणतन्त्र हो कि गणतन्त्रात्मक राजतन्त्र हो। अनि त्यो पहिला त अब राज्याभिषेक गर्न पर्ने राजाहरू थिए, राज्याभिषेक गर्नुपर्ने मौसुफ भन्नुपर्ने राजाहरू थिए।
अहिले राज्याभिषेक चाहिँ गर्न नपर्ने,
अहिले चाहिँ राज्याभिषेक गर्नुपर्ने र मौसुफ भन्नुपर्ने राजाहरूकै थुप्रेको जस्तो लाग्छ क्या मलाई यो यी दुईवटा कुरो गर्दाखेरि
त्यहाँनिर दुई तिहाई आफूलाई जे मन लाग्यो त्यही गर्नलाई हो र भनेर तपाईँले प्रश्न उठाउँदै गर्दा सरकारकै परराष्ट्र मन्त्री प्रदीप गेवालीले एउटा शब्द भन्नुभएको छ, उहाँको अन्तर्वार्ता म पढ्दै थिएँ, त्यहाँनिर यो दुई तिहाई जनताले हामीलाई संविधान संशोधन गर्न दिया होइन, यो दुई तिहाई त हामीले लगाएको नारा समृद्धिको थियो, हामीले लगाएको नारा राजनीतिक स्थिरताको थियो र हामीले लगाएको नारा राष्ट्रवादको थियो, त्यसका लागि पो जनताले दिएको त। तथापि दुई तिहाईले संविधान संशोधन हुन्छ, तर जनताले यो मत पुर्याइदिए यसका लागि होइन भन्नुहुन्थ्यो। तपाईँ सहमत हुनुहुन्छ?
100% सहमत। हेर्नुहोस्, किनभने नि यहाँनिर तपाईँहरू अलिकति एउटा कानुनी कुरो गर्नुपर्छ। अहिले त्यो छैन। हामीहरूको पहिलाको संविधानको धारा 116मा राखेको थियो क्या, त्यो इन्डियाको सुप्रिम कोर्टले बनाइदिएको यहाँ संविधानमा राख्यौँ, त्यसलाई बेसिक स्ट्रक्चर भनेर भन्थे, आधारभूत संरचना। त्यसले कति राम्रो भनेको थियो। 47 सालको आन्दोलन किन भएको भन्दाखेरि एब्सोल्युट मोनार्की, राजाको शासन थियो, त्यो फाल्नको लागि हो, अनि पार्टी स्थापना गर्नको लागि हो, अनि मानवाधिकार थिएन, मानवाधिकार संरक्षण गर्नको लागि हो। अर्को के भने त्यति बेला जुडिसियरी स्वतन्त्र थिएन, जुडिसियरी स्वतन्त्र गर्नको लागि हो, अनि अर्को संसदीय व्यवस्था कन्स्टिट्युसन मोनार्क ल्याउनको लागि हो। अनि त्यो 2/3 मेजोरिटी आए पनि त्यति बेला गिरिजा प्रसादको 115 आयो, उहाँले त्यो थाम्न सक्नु भएन, चाँडै विघटन गरिदिनु भयो। अनि त्यो थाम्नको लागि थियो नि त्यो, जसरी त्यो संविधान लेखेको थियो नि। अहिले त नेताहरूले काम गर्दा के छ भनेदेखि हो हो हेर्नुहोस्, 62-63को आन्दोलन किन 238 वर्षको मोनार्की किन फाल्नु पऱ्यो भन्दाखेरि त ए राजाले पावर हडप्न लाग्यो, त्यसले गर्दा अब राख्नु भएन भने हो नि।
निर्दिष्ट उद्देश्यका लागि आएको हुन्छ, त्योभन्दा डाइभर्ट या डिरेल हुने कुरा। राजतन्त्र
अरू कुरो त त्यही नै हो नि त्यो। त्यस कारण यसको अब्जेक्टिभ त के छ भने तपाईँको प्रजातन्त्र र मानविकता रक्षा गर्दै त्यो इकोनोमिक डेभलपमेन्ट गरेर नि। अब एकजना नेताले भन्नुभएको थियो, मलाई हाँस उठ्यो, उहाँ त धेरै विद्वान हुनुपर्छ, म त चिन्दिनँ, 5 वर्षमा इन्डियालाई जित्छौँ रे, अनि 20 वर्ष के अरे होइन 10 वर्षमा चाइना भेट्छौँ रे भनेपछि त उहाँ जस्तो नेताले त के छ भने प्रधानमन्त्री बनाउनु, नेता म चिन्दिनँ, म गैर राजनीतिक मान्छे परेँ, अनि यस्तो नेताहरू
10 वर्षमा चिनलाई जित्ने, होइन, म भनिदिन्छु नि, म बोल्नकै लागि यहाँ बसे हो, सोध्नकै लागि यहाँ बसे हो। त्यही भन्ने मान्छे जसले 5 वर्षमा चाहिँ नेपाललाई भारतभन्दा माथि र 10 वर्षमा चिनभन्दा अगाडि पुर्याइदिन्छु भन्नुभयो, उहाँले नै के भन्नुभएको थियो भने राष्ट्रिय सभा भने चाहिँ विद्वान होइन, अलि बढी चाहिँ उमेर भएका अलि शालीन मान्छेहरू जाने ठाउँ हो, म चाहिँ अलि डाङडुङ्गे स्वभावको छु, त्यस कारणले म त्यहाँ जान्न भन्नुभएको थियो।
चिन
तर उहाँकै लागि अहिले संविधान संशोधन गर्ने कुरा हो।
उहाँ आफैले भन्नुभएको थियो, एउटा तपाईँले ठिक गर्नुभयो, उहाँ आफैले के भन्नुभयो, मेरो आवश्यकता त प्रधानमन्त्री हो, म यस्तो जान्न भनेर भन्नुभयो।
अब स्पष्ट भयो होला नि कुरा।
उहाँले गरेको एउटा सानो कुरो ठिक हो के भने त्यसलाई बेलायतमा एल्डर्स भन्छ क्या, त्यो अप्पर हाउस छ नि, त्यो कस्तो भने चुनाव लड्छ तर जित्न सक्दैन, तर ऊ चाहिँ नि टेक्नोक्राट क्या, जस्तो अहिलेको हाम्रो अर्थमन्त्री हुनुहुन्छ नि, उहाँ त एउटा राष्ट्र ब्याङ्कमा त्यत्तिकै नाम कमाएको, अहिले पनि त्यत्तिकै नाम कमाउनुहुन्छ हो, म त एउटा नेपालको राम्रो मान्छे हो क्या, त्यस्तो मान्छेको लागि उहाँ गैर राजनैतिक चुनाव लड्नुहुन्न उहाँले, तर अहिले उहाँले अर्थमन्त्रीबाट दिन सक्नुहुन्छ।
योजना आयोगको पनि उपाध्यक्ष
जस्तो इन्डियामा तपाईँको अरुण जेटली अहिले मर्नुभयो, उहाँ कति राम्रो मान्छे हुनुहुन्थ्यो, उहाँले अपराध हार्नुभयो चुनाव, त्यसो गरियो नि, त्यस्तोको लागि हो। अनि तपाईँले भन्नुभयो के भनेदेखि हामीहरूको नेताहरूको गर्दाखेरि उहाँले अहिले 5 वर्षमा इन्डिया र भन्दाखेरि त हामी त G20 होइन, G20 त मारो गयो कामै छैन, G7 पुग्ने भयो। हाम्रो प्रधानमन्त्री गएर ट्रम्पसँग हात मिलाउने अवस्था आयो अब त, त्यो G8 हुने भयो हाम्रो लागि त
होइन, ट्रम्प चाहिँ हामीसँग हात मिलाउने अवस्था आउने भयो।
अवस्था आउने भयो त। अब त्यस्तो महान नेताले त वास्तवमा के अरे संविधान संशोधन गरेर पनि प्रधानमन्त्री बनाउनु पर्ने हो। तर यो किन मिल्दैन भने तपाईँको बेलायतमा त्यो 1902देखि बन्द गरे उनीहरूले, किनभने तपाईँको यो त्यो हाउसमा नि संसदमा त्यो मेजोरिटी कन्ट्रोल गर्न सक्ने अवस्था पर्छ। नोमिनेटेड गयो भने त कसैले पुछ्दैन, नपुछेपछि आफ्नै पार्टी आफ्नै नेतृत्व विरुद्ध गएर अनि त्यो विघटन गर्नुपर्ने अवस्था आउँछ भनेर नि करिस्मेटिक पर्सनालिटीको अनि त्यो रुटमा त्यो पोलिटिकल रुट कन्स्टिट्युएन्सीमा राम्रो जग बठाएको कमान्ड गर्न सक्ने मान्छे चाहिँ नि अप्पर हाउसको व्यवस्था त्यो कारणले गरिएको हो। अनि हाम्रो पहिला यो हाम्रो अहिलेको नयाँ होइन कि हाम्रो त्यो 47 संविधानको लिगेसी नै हामीले बोकेका छौँ। इन्डियामा चाहिँ तपाईँको यो व्यवस्था छैन। जस्तो तपाईँको हामी उदाहरण दिन सक्छौँ, PV Narasimha Rao, उहाँलाई 1994मा त्यहाँ 91मा लिएर आइयो। त्यो मोरारजी देसाईले कन्फिडेन्स सक्नु भएन, चरण सिंहले पनि गर्न सक्नु भएन। अनि त्यसपछि उसलाई लिएर आइयो PV Narasimha रावलाई, अनि उहाँले तुरन्त त्यो चुनाव लडेर जित्नु पनि भयो। अनि इन्दिरा गान्धीको 1960 उहाँले त्यो अप्पर हाउसमा पहिला गरेको थियो, त्यो संविधानले त्यहाँ दिन्छ। हामीले चाहिँ बेलायतको 1902 पछिको सिद्धान्त अप्नाएका छौँ, जसले पार्टीको कमान्ड गर्न सकोस् हाउसमा भनेर।
म त्यहाँनिर अर्को कुरा थप्न चाहन्छु सर, अर्थात् सोध्न चाहन्छु। हामीले संविधानमा के लेख्यौँ भने, अब भन्न चाहिँ नेपालमा एउटा चिज कस्तो छ भने केही चिज हामीसँग भए पछाडि त्यो विश्वमा योभन्दा सुन्दर केही पनि छैन भन्ने भाषा हाम्रो पुरानै लेगेसी हो होइन। 47को संविधान आइसकेपछि पनि पछाडि पनि एकातर्फ नेकपा एमाले त्यति बेला आफ्ना फरक मतहरू राखेका थियो, तर त्यो बिर्सिएर नेकपा एमालेकै नेताहरू के भन्न थालेका थिए भने विश्वको यो सर्वोत्कृष्ट संविधान हो भन्थे। हामीले 72मा संविधान जारी गऱ्यौँ, यो विश्वको सर्वोत्कृष्ट संविधान भनिरहेछौँ। त्यही संविधानको कुनै उपधारामा हामीले के लेखेका छौँ भने तत्कार्यकालका लागि निर्वाचनमा पराजित भएको व्यक्ति तत्संसद जारी रहँदाका अवधिसम्म सरकारको मन्त्री हुन सक्दैन भनेर लेखेका छ, किनभने ऊ जनताबाट अनुमोदित भएन। तर त्यसरी निर्वाचन हारेको मान्छेलाई हामी फेरि राष्ट्रिय सभामा लैजाने कुरा गर्छौँ। हुँदा हुँदा संसदको चुनाव हारे होइन, मेयरको चुनाव हारे होइन, अर्थात् चाहिँ स्थानीय पालिकामा चुनाव हारे मान्छेलाई हामी प्रदेश प्रमुख या राष्ट्रिय सभाको सदस्य बनाइदिन्छौँ। हुँदा हुँदा उसलाई प्रधानमन्त्री बनाउने पनि सपना ऊ देख्न थाल्छ। यो के हो?
यो हेर्नुहोस्, यो नैतिकताको कुरो हो क्या। जस्तो म तपाईँलाई उदाहरण दिउँ, हाम्रो बिल्कुल छैन यो त कस्तो भने भोलिन्टरी सेल्फ रेस्ट्रेन्ट भन्छ क्या।
संविधानवादको पक्षमा छ यो कुरा?
तपाईँ एउटा कुरो त्यो, अर्को कुरो के भने कन्स्टिट्युसनमा भनिन्छ जुन कुरो सोझो गर्न सकिँदैन घुमाउरो तरिकाले गर्नु हुँदैन भन्छ क्या। That thing which you cannot do directly, you cannot do even indirectly भनिन्छ क्या त्यो। त्यस्तै जुन झ्यालबाट पसाउने कुरो भयो हो, यो त totally fraud on the constitution हो, यो हो क्या यो।
ढोकाबाट तिमीलाई पस्न दिएन भने तिमी झ्यालबाट पस्ने प्रयास नगराऊ।
त्यसो गर्नु किन मिल्दैन भने तपाईँ हेर्नुहोस्, यो अहिले ब्रेक्सिट सम्पन्न भयो नि, अब त्यो डेभिड ब्राउन प्रधानमन्त्री थिए, उनले त्यो कस्तो नैतिकता भनेको त्यो हेर्नुहोस्, उनले के गर्यो भने तपाईँको यो ब्रेक्सिट गर्ने कि नगर्ने रेफरेन्डम गर्छु भने जबै गर्न आवश्यक थिएन, पछि उनलाई पस्ताव भयो, उनले रेफरेन्डम गरे। रेफरेन्डम गरेपछि के भनेदेखि पक्षमा गयो, त्यो पनि 2% मार्जिनले गयो।
एकदम थोरै,
उनले पोलिटिक्स छोडेर सन्यास लिएर राज्यमा गरे। राज्यमा गरे भने के गरे तपाईँको त्यो सरकारी गाडी र सरकारी उसमा बसेनन्, आफ्नो घर भाडामा दिएको रहेछ, भाडामा दिएको घर पनि फेरि अर्को भाडामा बसेर उनले अहिले जिन्दगी बिताइरहेको छ। अब उनी पोलिटिक्समा फिर्ता आउँदैनन्।
किनभने उनीसँग त्यहाँ पनि एउटा नैतिकता छ, उनले सर्टेन समयका लागि भाडामा दिए पछाडि उनी उसलाई हटाउन चाहँदैनन्।
हो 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 अब होइन हेर्नुहोस्, हाम्रो अहिले खास गरी हामीले अहिलेको अपोजिसनको हेरौँ न, त्यो यो अहिले के यो बेला अहिले अपोजिसनमा आफैको गृह कलह गरेर अनि त्यो सरकारलाई त्यो गर्न दिने हो, एउटा कुरो त्यो। अर्को कुरो अहिले केपी ओलीले के गर्नुपर्छ भनेदेखि एउटा कमान्डिङ तरिकाले जानुभएको छ। वास्तवमा हामीले बाहिरीले कन्स्टिट्युसनको पढ्दाखेरि त के भने उहाँलाई त 5 वर्षको म्यान्डेट हो नि, उहाँले त फ्रीली चाहिँ नि आफ्नो नीति लागू गर्न दिनुपर्ने हो नि। त्यहाँ आन्तरिक किचकिच हुनु, अपोजिसनको त धर्म नै हो किचकिच गर्नु, अपोजिसन त किचकिच गर्नैपर्छ, न त फेरि छाडा भएर जान्छ। अहिले गभर्मेन्ट छाडा हुनु खोजिरहेको छ, अपोजिसन त गर्नैपर्छ, तर भित्र त के छ भने आफ्नै पार्टीले त खुट्टा तान्ने काम त हुनु हुँदैन नि। त्यस अब हेर्नुहोस्, यसको एउटा उपाय थियो, हामीलाई त्यो पनि फापेन। त्यो के भने तपाईँको पार्लियामेन्ट्री सिस्टमको एउटा विशेषता के भने त्यो संसद विघटन गर्ने अधिकार दिएको एउटै कारण के भने तपाईँको नि त्यो आफ्नै सांसदहरूले दुःख दिए भने म यो मलाई दुःख नदेऊ, मेरो नीति लागू गर्न देऊ, म यो संसद विघटन गरिदिन्छु, विघटन गरिदियो भने म अर्कोपल्ट तिमीले टिकट दिन्न, टिकट दिए पनि तिमी नआउन सक्छौ भनेर तर्साउनको लागि हो त्यो।
न्यु खोज्यो भने विघटन गरिदिन्छु।
हामीलाई त त्यो पनि फापेन।
तपाईँले के भने प्रधानमन्त्री केपी ओलीलाई उचालिदिनु खोजे तपाईँले? यत्रो यत्रो मत भएको संसद पनि तिमीलाई अप्ठ्यारो लाग्यो भने तिमी विघटन गरिदिन सक्छौ भनेर तपाईँ बेला बेला यस्तै यस्तै सुझाव दिनुहुन्छ क्या?
अहिले त्यो छैन, म त्यही भन्दै थिएँ त तपाईँले मलाई बिचमा रोक्नुभयो। म के भन्दै थिएँ भने नि त्यो पनि हामीले झिक्यौँ क्या। त्यो एउटा यहाँ त हेर्नुहोस्, गिरिजा प्रसादले पनि 114 बहुमत हुँदा नै गरिदिए, मनमोहन सिंहले पनि गरिदिए, अनि त्यो सूर्यबहादुर थापा र चन्दले पनि अरूको सपोर्ट पनि गरिदिए।
मनमोहन अधिकारीले उहाँले त सक्नु भएन, प्रयास मात्रै गर्नुभयो।
यहाँ त त्यो पाउनै नहुने विघटनै गरिदिने सब। अनि अहिले के गरिदियो लौ त भनेर झिक्दिए क्या त्यो। वास्तवमा तपाईँले उठाएको कुरो नि आफ्नै सांसदहरूले दुःख दिए भने उनीहरूलाई तर्साउनुको लागि विघटन गरिदिने, अनि उनीहरूलाई चुनावको टिकट नदिएपछि त उनीहरू त स्वतन्त्रबाट आउनु पऱ्यो, त्यो त गाह्रो हुने भयो। त्यसको अहिले त्यसको बेलायतबाट सुरु भएको कारण क्या यो त्यो संसदलाई विघटन गर्ने। अब यहाँ त्यो पनि फापेन। अब अहिले जुन तपाईँले भन्नुभयो नि यसको के भने कुनै रोग यस्तो हुन्छ जसको सल्युसन हुँदैन, जस्तो अहिलेसम्म तपाईँको क्यान्सर र एड्सको र अहिले कोरोना भाइरसको बेत्ता लागेको छैन नि। हामीहरू कहाँ यो पार्लियामेन्ट्री सिस्टममा यो एउटा त्यो रोगै छैन। अब जसले पनि विघटन गरिदिने त्यो नै झिक्दिए, अनि अब प्रधानमन्त्रीलाई दुखाउनु भएन। अब अहिले प्रधान हेर्नुहोस् आफू त्यो भर्खर उपचार हुनुभएको छ, उहाँलाई प्रब्लम।
एपेन्डिक्स कतिपय देशमा बच्चा जन्मिन साथ एपेन्डिक्स झिकेर फालिदिने हुँदो रहेछ। कतिपय देशमा चाहिँ एपेन्डिक्स काम लाग्छ, नहुने भए यो किन भएको यो अङ्ग हुन्थ्यो भनेर राख्ने चलन हुँदो रहेछ। पछाडि त्यही एपेन्डिसाइटिस भएर दुख्छ पनि होइन, त्यो एउटा पाटो छ। फेरि मैले तपाईँलाई अझै दोहोऱ्याएर सोध्न खोजेको प्रश्न चाहिँ, जनताबाट 5 वर्षका लागि अनुमोदन नभएको मान्छेलाई तपाईँ राष्ट्रिय सभा या अन्यत्र लिएर गएर तपाईँ नियुक्ति दिनुहुन्छ, ऊ मन्त्री र प्रधानमन्त्री हुने सपना देख्छ, त्यसका लागि संविधान अकाट्य अक्षर होइन, संविधान ढुङ्गाको अक्षर होइन, यो संशोधनीय छ, आवश्यक परेका बेलामा संशोधन गर्न मिल्छ, हामीले संविधानको धारा 274 त्यही भएर राखेका हो। यसो भन्दैमा तपाईँलाई मन लाग्यो संविधान चलाउने?
त्यही त क्वेसन हेर्नुहोस्, किनभने हेर्नुहोस् अहिले त बेलै भएको छैन। भर्खर तपाईँको सङ्क्रमण काल पार गरेर यो गभर्मेन्टले हात हालेको 2 वर्ष भयो, अझ उसको 3 वर्ष बाँकी छ। र अर्को के भने तपाईँको अहिले हामीले एक व्यक्तिको लागि संशोधन किन आवश्यक पर्यो? यो त कस्तो भने तपाईँको कुनै कुरो छुटेछ, त्यहाँ फेरि इन्डियन सुप्रिम कोर्टले व्याख्या गरेको छ, एमेन्डमेन्टले पहिलाको चिजलाई खारिजै गर्ने होइन, त्यसमा थपघट मात्रै गर्न सक्छ भनेको छ। एमेन्डमेन्ट आर्टिकल 368 को राम्रो व्याख्या गरेको छ। हामीहरू कहाँ त्यस्तो हुन सकेको छैन।
तपाईँको भनाइ के तपाईँ प्रतिस्थापन गर्न सक्नुहुन्न, थप व्याख्या गर्ने या त्यसमा भएको अस्पष्टता चिर्न सक्नुहुन्छ?
हो उसले के भन्छ त्यो रिपिल, अङ्ग्रेजीमा REPL repeal भनेको के भने खारिजै गरिदिने। अहिले त्यो चेन्ज त रिपिल भयो, एमेन्डमेन्ट त के भने त्यसमा मलमपट्टि लगाउने भन्छ, त्यो मात्रै हो त्यसको। अब क्वेसन हेर्नुहोस् यहाँ अहिले त्यसको लागि संविधान संशोधन पहिला हामी हेरौँ इच्छाको लागि।
तर व्यक्तिको इच्छालाई मलमपट्टि लाउने कुरा चलाएको छ यहाँ त।
एउटा कुरो के भनेदेखि त्यो लोकल आफ्नो कन्स्टिट्युसनबाट चित्त बुझाउन नसकेर विपक्षीको म्यानिफेस्टो राम्रो भएर उसलाई पत्यायो, आफ्नो उसले फालिदियो। फालिदिएपछि किन 5 वर्ष त उहाँको लागि त इन्क्युबेसन पिरियड हो, मलाई जनताले पत्याएनन्, यो 5 वर्षभित्र म आफ्नो कन्स्टिट्युसन जानु पऱ्यो, त्यहाँ मैले राम्रो काम गर्नु पऱ्यो। जब 4 वर्ष बितेर अनि इलेक्सन बेला आउँछ त्यो बेला मैले मेरो जनतालाई खुसी पारेर मैले आउन सक्नु पऱ्यो भने एउटा वास्तवमा मोरल त्यो हो, हाम्रो पार्लियामेन्ट विशेषता त्यो हो। म त्यहाँ हारेँ, मेरो आवश्यकता त्यहाँ छ, त्यस कारण त्यहाँ पुग्नलाई मलाई यो ढोका बन्द भयो, अब म झ्यालबाट आउँछु भन्दाखेरि त्यसलाई त इन्टरटेन गर्नु भएन। अब
त्यही तर्क मान्छे के दिन्छन् भने संविधान सभामा पनि त माधव नेपाल हारेका थिए दुई दुई ठाउँबाट, उनलाई लिएर आएर हामीले खालि संविधान सभामा मात्रै ल्याएनौँ नि, हामीले त प्रधानमन्त्री नै बनाइदियौँ भन्छन्।
यो त हेर्नुहोस्, यो त राष्ट्रिय रोग हो, यहाँ त यस्तो चल्छ। तर अब त्यो बेला सङ्क्रमण काल थियो, संविधान लेख्ने बेला थियो। अब अहिले उहाँले अध्यक्षतामा एउटा गठन भएको थियो नि, उहाँ 3 जनाको सदस्य थियो, उहाँहरू 3 जनाबाट राम्रो ऊ दिनुभयो कि अहिले यो बेला भएको छैन भने जुन भनौँ भने त्यसले गर्दा मलाई के लाग्छ भने हाललाई यो टर्यो जस्तो लाग्छ।
यो विषयमा प्रधानमन्त्री केपी ओलीको अडानप्रति तपाईँ खुसी हुनुहुन्छ? किनभने उहाँले भनिदिनु भयो मलाई युवराज खतिवडा चाहिन्छ होइन, मेरो नीति लागू गर्नका लागि।
ए उहाँले
खतिवडाले पनि बडो गजब जवाब दिनुभएको छ। तपाईँ उहाँले सम्भवतः गत बुधबार बोल्दै हुनुहुन्थ्यो होइन, त्यो उहाँले के भन्नु भने म मैदानमा आएको लडाकु हुँ, मेरो कमान्डरले मलाई फिर्ता आइज नभन्दासम्म आउँदिनँ र कमान्डरले जे काम दिएर पठाएको छ पुरा गरेर फर्किन्छु।
अब चाहिँ अर्को एउटा भइरहेको सांसदलाई झिकेर उहाँलाई लैजाने कुरा चलाएको छ, यो सही छ?
यो चाहिँ कस्तो भने कन्स्टिट्युसनली होइन,
तपाईँकै पेसातिरको सांसदलाई झिक्ने कुरा चलाएको छ।
यो आन्तरिक पार्टीको कुरो भयो है। आन्तरिक पार्टीको कुरोमा चाहिँ अलिकति मैले त्यहाँ चाहिँ नि अलिकति हो हो
होइन, सांसद किन पठाउने र किन झिक्ने कारण चाहिँदैन कि ऊ असक्षम हुनु पर्ला? हामीले चिनको राजदूत झिकिदियौँ नि, लीलामणि पौडेल जस्तो मान्छेलाई झिकेर हामीले अर्को कोही व्यक्ति हिजो उहाँ चाहिँ राजदूत हुन पाउनु भएन, परराष्ट्र मन्त्री भइसकेका मान्छे, फेरि नेपाल त गजब देश रहेछ, प्रधानमन्त्री भए मान्छे पनि राजदूत भएर जाँदो रहेछ होइन?
हो
मातृका प्रसादजीको त्यस्तो कथा पनि छ।
त्यहाँ पहिला त्यस्तो पहिला त्यस्तो हो। अन्त के हुन्छ तपाईँको जस्तो जर्ज बुसको बाउ थियो नि हाम्रो बाउ, ऊ तपाईँको चाइनामा एम्बेसडर थियो, युएनमा एम्बेसडर थियो, ऊ पछि प्रेसिडेन्ट बन्यो। त्यसले गर्दा
प्रेसिडेन्ट बनेपछि एम्बेसडर बनाइन नि, एम्बेसडर बनेर हुँदै आएर होइन, अहिले तपाईँ भारतमै हुनुहुन्छ नि, उहाँ चाहिँ तपाईँ सचिव हुनुभयो, अहिले मन्त्री हुनुभएको छ होइन, त्यो त एउटा पाटो भयो।
त्यो चाहिँ अलिक कम सुनिएको छ।
अब म ठ्याक्कै विषयमा अर्को विषयमा जान्छु, तपाईँलाई अलि गाह्रो गाह्रो भएको विषय मानवीयता भन्ने कुरा पनि हुन्छ। हामी प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना गर्छौँ, स्वास्थ्य आराम गरिरहनु भएको छ, गजब हो। नेपालभित्रै मृगौलाको पुनः प्रत्यारोपण गरियो, उहाँले हाम्रो अस्पताल र हाम्रा डाक्टरलाई पनि विश्वास गर्नुभयो, हामी धन्यवाद दिउँला। तर तपाईँले दुईवटा चिज भन्नुभएको छ, म एकैचोटि जोड्छु समयका कारणले। एउटा, तपाईँ बेहोसीमा जाँदा या तपाईँ देश चलाउन नसक्ने हुँदा पनि किन ओगटेर बसेको? दोस्रो, यस्तो अवस्था आएपछि तपाईँले नेल्सन मण्डेला या अरू केहीको नाम लिएर भन्नुभएको छ, तिमीले त पार्टीको पनि सत्ता छोड्नुपर्छ। तपाईँलाई अलि धेरै बेर बोल्ने प्रश्न हो।
हो, तपाईँले ठिक गर्नु। सबभन्दा पहिला के भने तपाईँको यो च्यानल मार्फत प्रधानमन्त्रीले गेट वेल सुन भनौँ तपाईँ हामी, किनभने उहाँले सक्सेसफुल अपरेसन भयो, उहाँले फेरि लिड गर्नुहोस्, बाँकी 3 वर्षमा एउटा राम्रो चेन्ज देखाइदिनुहोस्, हामी फेरि पनि शुभेच्छा गर्छौँ। तर बट के भने तपाईँको कार्यकारी अधिकार निदाउन सक्छ, निदाउनुहुन्छ, उपचार गर्नुहुन्छ, तर बेहोस हुनु हुँदैन। मेरो त्यो हो। किनभने हेर्नुहोस् यो त्यो भ्याकममा रहन सक्दैन। कस्तो भने तपाईँको इलेक्सन 5 वर्षपछि इलेक्सन हुन्छ, इलेक्सन भइसकेपछि अब राजीनामा कतिले राजीनामा दिन्छन् अथवा खाली हुन्छ त्यो, तर जबसम्म अर्कोले टेक ओभर गर्दैन तबसम्म त्यो कार्यकारी हुन सक्दैन। हामी उदाहरण
माधव नेपालको पालामै हामीले त्यो हेऱ्यौँ नि
धेरै हेऱ्यौँ संसारमा थियो यी पञ्चायती व्यवस्थामा, यहाँ यी पञ्चायती व्यवस्था पनि के हुन्थ्यो तपाईँको राजाले कहाँ बाहिर जाँदाखेरि राज प्रतिनिधि परिषद गठन गर्थे। म यहाँ नभएको किन त्यति बेला कम्युनिकेसन थिएन। फेरि नेपाल त हाम्रो त्यो अमेरिका जस्तो एयरफोर्स वान भएको र त्यो ओभल अफिस त एयरफोर्स वान बोक्ने देश त होइन, त्यो त 100 वर्ष पनि सकाल्न नसक्ने क्वेसन मार्क छ, त्यो त कम्युनिकेसन छैन यहाँ त। यहीँ हामीले फोन गर्दा कति लाइन बिजी हुन्छ होइन,
कि वामदेवजीलाई नै प्रधानमन्त्री बनाउनु पर्यो, त्यस्तो हुन्छ होला।
के थियो भयो। अब यहाँ के भन्नु तपाईँको यो चाहिँ नि तपाईँको निदाउन मिल्छ, उपचार गर्न मिल्छ, तर बेहोस हुन हुँदैन। अब तपाईँलाई 94तिर जस्तो लाग्छ तपाईँको क्लिन्टनको एकचोटि घुँडाको अपरेसन गर्नुपर्ने भयो, त्यो बेलामा उहाँले भाइस प्रेसिडेन्टमा पावर सारिकन मात्रै गरियो क्या, किनभने त्यहाँ कमान्डर इन चिफ प्रेसिडेन्ट हुन्छ त्यो। अनि देशको भनौँ न अब त्यो तपाईँको मिसाइलको बटन थिच्नुपर्ने अवस्था आयो भनेदेखि त त्यो देश त डुब्नु भएन नि, त्यो गर्नुपर्छ क्या। उहाँले अहिले के भनेदेखि उहाँले जान जान त बिराम हुनु भएन।
जस्तै what the answer of the vacuum, यो जुन प्रकारको अहिले हामीसँग खाली खाली अवस्था रिक्तता देखियो, यसको उत्तर के हो? जस्तै मानौ हाम्रो संविधानले के भन्छ, प्रधानमन्त्रीज्यू अस्पतालमा हुनुहुन्थ्यो, जति बेला उहाँलाई बेहोस बनाएर अपरेसन गरिँदै थियो त्यति बेला मुलुकमा सेना परिचालन गर्नु पर्यो, कसले निर्णय गर्थ्यो हाम्रो संविधान अनुसार?
हेर्नु यो त के भने हामीले आर्टिकल 74(1) र एक्जिक्युटिभ पावर के हो भनेर बुझ्नुपर्छ। संविधान पल्टाएर छ कि छैन भनेर खोज्ने होइन। त्यो खोज्ने भन्दा के छ भने कुन संविधानमा लेखेको छ, विद्यादेवी भण्डारी राष्ट्रपतिजीले त्यो क्रेडेन्सियल राष्ट्रपति ग्रहण गर्ने संविधानमा कहाँ लेखेको छ, अनि त्यो के अरे एम्बेसडर पठाएर डिप्लोमेटिक रिलेसन कायम गर्ने राष्ट्रपतिले कहाँबाट लेखेको छ, त्यो संविधान खोजेको त्यो पाइँदैन नि। अनि उद्घाटन जाने कहाँबाट लेखेको छ त्यो पाइँदैन नि, त्यो खोज्ने होइन। हामीले हेर्ने एक्जिक्युटिभ पावर, एक्जिक्युटिभ पावर कस्तो चिज हो भने तपाईँले याद गर्नुहोस्, हरेक 4औँ वर्षमा जनवरी 20मा जब तपाईँको राष्ट्रपतिले त्यो क्यापिटल हिलमा गएर उसले शपथ गर्छ, गरेपछि अनि त्यो पावर ओबामाबाट ट्रम्पमा सर्यो, त्यसै गरी सर्ने चिज हो। उसले ग्रहण गरिरहन्छ, ऊ त वाचफुल हुन्छ, केयरटेकर हो, महत्त्वपूर्ण डिसिजन गर्न पाउँदैन, उसले गर्न सक्दैन, गर्नु हुँदैन। तर उसले के भन्छ इभेन्चुअलिटी, देशमा एक्जिक्युटिभ फङ्सन गर्ने मान्छे भएन भने देश खत्तम हुन्छ। यहाँ त अहिले मात्र होइन कि हेर्नुहोस्, गिरिजाप्रसाद कोइरालाको पालामा उहाँ कस्तो साहित्यवाल हुनुहुँदो रहेछ, उहाँ त बडो साहित्यवाल। उहाँले के भने बुधबार गर्नुभयो, सोमबारको कुरो थियो, त्यो साहित्य पर्खिँदा त्यहाँ त कोही पनि थिएन। अब कन्स्टिट्युसन बनाएको थियो, फर्केर फेरि राजामा त्यो अधिकार जाने अवस्था थिएन। अहिले त तपाईँको राष्ट्रपति जाँदै जाँदैन, राष्ट्रपति त महाभियोग लाग्छ। अहिले भनौँ न केही पऱ्यो नपरोस्, केही पऱ्यो भनेदेखि आर्मी परिचालन गर्नु पऱ्यो भने अहिले राष्ट्रपति आफै जाने पऱ्यो गऱ्यो भने त 2/3 मेजोरिटीसम्म त राष्ट्रपति त महाभियोग लाग्छ। अहिले
सरकारको सिफारिस बिना त उहाँले गर्नै पाउनुहुन्न।
अब त्यो मन्त्री परिषदले गर्नुपर्छ, मन्त्री परिषद अध्यक्षता जहिले पनि उसबाट हुन्छ। अहिले त त्यो कोठामा मिटिङमा उसले गरिहाल्छ नि, काम चलेको भनेर हुँदैन।
तर तपाईँको तर्कमाथि कतिपयको कुतर्क के रह्यो भने विदेश जाँदा दिने हो, विदेश अब हाम्रो संविधानले पनि बोलेको छ, उहाँले दिनुभएकै थियो, तथापि उहाँ चाहिँ उपचारमा पछिल्लो पटक जाँदा गरेको भिडियो कन्फरेन्सिङ चाहिँ त्यो मन्त्री परिषदको मिटिङ सञ्चालन गरेको थियो कि हेलो हाई भने हो भन्ने पनि प्रश्न छ होइन। सरकारकै मन्त्रीका फरक फरक जवाब आएको थियो। त्यसले नेपालभित्रै रहँदाखेरिमा कार्यभाग दिने भन्ने हाम्रो संविधानमा छैन। स्वाभाविक बुझेर चाहिँ व्यवहारिक रूपमा, स्वाभाविक बुझेर व्यवहारिक रूपमा उप प्रधानमन्त्रीले चलाइहाल्नुहुन्छ अनि किन टाउको दुखाएको भन्ने छ।
त्यो मलाई हाँसो छ त्यो कुरो। अलिकति के भन्नु, with due respect to them who said that, अलिकति त्यो संविधान र एक्जिक्युटिभ पावरको कन्सेप्ट अलिकति बुझ्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। किनभने हेर्नुहोस्, त्यो विदेश जाने बित्तिकै एक्जिक्युटिभ पावर खोज्ने होइन। राष्ट्रपति अथवा नेपाली जनताले नि तपाईँ विदेश जान लाग्नुभयो, तपाईँ जाँदाखेरि एक्जिक्युटिभ पावर लिएर जान पाउनुहुन्न, हामी तपाईँलाई विश्वास गर्दैनौँ, तपाईँलाई कार्य अधिकारसहित विदेश जानुमा त फेरि नेपाल बेचेर आउनुहुन्छ कि, त्यस कारण खोज्ने होइन। त्यो सोचाइ हो, त्यो गलत कुरो। त्यो उहाँको साथमा रहन्छ, त्यो जहिले पनि निदाउँदा नि उहाँको साथमा रहन्छ, खाँदा पनि साथमा रहन्छ। खालि के भने सेन्स नहुँदा चाहिँ त्यो झिकिन्छ, त्यो अरूमा ट्रान्सफर हुनुहुन्छ त्यो। अब त्यो उहाँहरूको तर्क गर्ने हो भने त के हुन्छ भने तपाईँको हेर्नुहोस्, त्यो अब राष्ट्रपति प्रदेशले के भन्थ्यो तपाईँको त्यति बेला, मैले अघि भने नि कम्युनिकेसन थिएन र यहाँ छोडेर जान्थ्यो उसले। अहिले त यदि हामी यो देश एडभान्स हुने र हाम्रो एयरफोर्स वान गठन गर्न सक्ने भने त लिएर गए पनि हुन्छ त्यो। एउटै कुरो के भने तपाईँको पऱ्यो, जस्तो तपाईँलाई उदाहरण सेना परिचालन गर्नु पऱ्यो, सेना त ब्यारेकबाट आउँदैन, हाम्रो सेना त अनुशासित छ, हामी ह्युमन राइट कन्सियस नेपाली जनता हौँ, हाम्रो फन्डामेन्टल राइट हाम्रो बडो प्यारो छ। हामी सेना के भने बाहिरी कन्टेक्समा हो अथवा यो ल एन्ड अर्डर बिग्रियो भने मात्र आओस् हो भने नआओस् भन्ने हामी चाहन्छौँ। इभन तपाईँ हामी त सशस्त्र प्रहरी पनि बाहिर आएको देख्न चाहँदैनौँ, हामी त्यो पिस लग्ने जनता हौँ। हामी एक भन्न सकिँदैन भोलि चाहियो भने नि अब सेनाले मात्रै के अरे सशस्त्र प्रहरी भएर मात्रै सेना चाहियो अथवा भनौँ न वीरगन्ज अथवा चाहिँ खासातिर एट्याक भयो भने त कमसेकम आर्मी त मोबिलाइज गर्नु पऱ्यो। कसले गर्ने? राष्ट्रपतिले फेरि अरूलाई चिन्दैनन्, राष्ट्रपतिले क्याबिनेट चिन्ने त पिएम मार्फत मात्रै हो।
त्यो उपप्रधानमन्त्रीले बैठक सञ्चालन गरेर गर्नु मिल्छ कि मिल्दैन?
त्यसैले त एउटा जुडिसियल नोटिस भन्ने हुन्छ।
उहाँहरूले व्यावहारिक रूपमा उपप्रधानमन्त्रीले गरिरहनु भएको छ भन्नुभएको छ नि त,
म तपाईँलाई बताउँछु, जुडिसियल नोटिस र यो हाम्रो के अरे जनरल सामान्य ज्ञानमा फरक छ। कोर्टले कहिले पनि न्युजको आधारमा जस्टिस दिँदैन, कोर्टले जहिले पनि जुडिसियल नोटिसको आधारमा दिन्छ। त्यो भनेको के भने गजेटमा आउनुपर्छ ती कुराहरू, राजपत्रमा अब कोर्ट आफै लिन्छ।
राजपत्रमा प्रकाशित हुनु पर्यो।
अब तपाईँको एउटा लिगालिटीको क्वेसन आयो भनौँ न, तपाईँको अहिले त्यो के अरे डेपुटी उहाँलाई दिएको छ भने त्यो त आन्तरिक कुरो हो, त्यो त जनतालाई थाहा नै छैन।
तर उहाँ उपप्रधानमन्त्री त हो नि त,
त्यही त पाउनु पऱ्यो नि त, अधिकार त खोज्ने भने त्यो त मिलिट्री कुले पो अधिकार खोज्छ नि त। पावर ट्रान्जिसन, पावर ट्रान्सफर त
यो बुझ्न मिल्दैन। प्रधानमन्त्री नहुँदा उपप्रधानमन्त्री, अध्यक्ष नहुँदा उपाध्यक्ष भन्ने हुन्छ नि त।
अब त्यो यस्तोमा मिल्दैन, त्यो अन the judiciary मिल्छ। त्यो हेर्नुहोस्, एक्जिक्युटिभ पावरमा के भने प्रधानमन्त्रीको न घर बिदा हुन्छ, न बिरामी बिदा हुन्छ, न क्याजुअल, केही पनि हुँदैन, 24 our.
ए ए सर, समयका कारण अन्तिममा एउटा प्रश्न सोधेँ, तपाईँले तितो चिज बोल्नु भएको थियो कतै होइन, मान्छे बिरामी हुन्छ, हाम्रो प्रधानमन्त्रीलाई त डक्टरहरू र उहाँको अभिव्यक्ति सुन्दा पनि उहाँ साँच्चै मान्छे हो कि भूत जस्तो लाग्छ, मैले सकारात्मक अर्थमा भनेको है। अरू अपरेसन गर्न जाँदा चिन्तित हुन्छन् होइन, डक्टरसँग डाक्टर साहब मलाई के हुन्छ भन्छन्, उहाँ गर्नु न तपाईँहरू काम, नातिनुहोस् न, मेरो अपरेसन गर्नुहोस् म ठिक छु भन्नुहुन्छ।
म तगडा हो हो
उपचार गर्न जाने बेलामा राम्रो खेलाडीले मैदान छोड्दैन, गोल गरेर मात्रै छोड्छ, पुरा खेल अवधि खेल्छ, 90 मिनट खेल्ने हो भन्नुहुन्छ। यस्तो इच्छा शक्ति भए मान्छे त संसारमा केपी ओली मात्रै हुन्छ होला।
हो।
तर तपाईँको भनाइ चाहिँ उनी बिरामी छन्, त्यो भएर देश चलाउने कुरा पनि छोड, पार्टी चलाउने कुरा पनि छोड भनेर राजीनामा देऊ भन्नु खोजे
म यसरी भन्छु तपाईँलाई, त पहिलो कुरो उहाँको अस्ति त्यो हस्पिटलमा मोटरमा ओर्ले जाने कस्तो त्यो प्रसन्न मुद्रा हेर्नुहोस्, मान्छे कस्तो आँटिलो, त्यो त मान्नु।
भन्नुभएको थियो। झापामा गएर केही समय अगाडि के भन्नु, 50 वर्ष भयो शरीरभरि तार हालेर रेडियो जस्तो ब्याट्री हालेर हिँडेको, मलाई के चिन्ता छैन भन्नुहुन्थ्यो।
हो हो हो, उहाँमा त्यो इनर्जी छ क्या, डाक्टरले पनि तारिफ गरे, त्यो त ठिक हो। त्यो मैले भनेको के भन्नुहोस्, यो कुरो बडो म बारम्बार भन्ने गर्छु क्या, त्यो यो ट्रम्पको पालामा उसको हिलारी क्लिन्टनको कम्पिटिसन थियो, हिलारी क्लिन्टन न्युयोर्कमा आफ्नो घरमै त्यो टिभी लाइभ उहीँ थिएँ म हेरेको थिएँ। अनि त्यो उहाँ फेन्ट ऊ भयो क्या, फेन्ट भयो भइसकेपछि उहाँको त्यो मान्छेले नेसन लिड गर्न सक्छ, ठुलो त्यहाँ डिबेट चल्यो, ठुलो डिबेट चल्यो। पछि डाक्टरले यो केही होइन, के फेनोमेना बनाएको थियो, चल्न सक्छ भन्ने विषयमा अगाडि बढ्यो क्या त्यो। किनभने प्रत्येक
तथापि त्यसले एउटा साइकोलोजिकल असर त गर्यो मासमा।
गर्छ त्यसले, किनभने हेर्नुहोस् न, यो पोलिटिकल राइट हो तपाईँ हाम्रो नि, right to be govern by a physically, mentally, medically healthy government क्या, हेल्दी प्राइम मिनिस्टर, हाम्रो अधिकार हो त्यो। किनभने हामीलाई त उसले लिड गर्नु छ नि, ऊ त सदा चनाखो रहनु छ नि।
यो जम्मै कुराको अर्थ मैले अन्तिममा एक शब्दमा तपाईँलाई सोधेको, तपाईँ अब आराम गर्नुहोस्
अब यहाँ चाहिँ त अब यो यहाँ अब यो यसको जवाफ यसरी दिन्छु म तपाईँलाई, म एउटा जवाफ दिन्छु तपाईँलाई।
होइन, तपाईँलाई के को लोभ छ र अब?
त्यो मलाई लाग्छ त्यो हाम्रो कजाकस्तानको नरसुल्तान नजरबायेभ उसले के भने अब आफू प्याट्रोन भएर बस्यो, उसले छोड्यो क्या त्यो। नेल्सन मण्डेलाले त्यो हेल्थ छोडेन, अरुण जेटली त्यत्रो आवश्यक थियो उसको, उसले होइन मेरो हेल्थ दिँदैन मलाई नगर भनेर बाहिर बस्यो नि। यस्ता अरू धेरै छन्। यो के भने
सुषमाले पनि चुनाव लड्दिनँ भन्नुभएको थियो, उहाँ पनि बित्नुभयो।
हो, अब यो हुन्छ नि के भने अब म पार्टीको मान्छे होइन है, म तपाईँको फ्री, तपाईँ जस्तै हामी एउटा फ्री सिटिजन हौँ। हामी के भने हामी उसलाई अहिले पनि वेल विस गरौँ। अनि यो खालि एउटा के भने मेरो पोलिटिकल राइट चाहिँ के भने I must be govern by a healthy, physically, mentally and medically healthy leader क्या।
तपाईँ सम्मानका साथ राजीनामा दिनुहोस्।
अब पहिला उहाँलाई गेट वेल सुन।
हस्, धन्यवाद तपाईँलाई, धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद, thank you.
बलराम केसी आज हामीसँग हुनुहुन्थ्यो, सर्वोच्च अदालतका पूर्व न्यायाधीश। उहाँसँग हामीले खास गरी संविधानका प्रावधानहरूसँग र विश्वव्यापी अभ्यासका विषयमा उभिएर यो आजको संवाद प्रस्तुत गऱ्यौँ। व्यक्ति विषय र विशेषमा कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।